घामले साथीहरू मर्नै लाग्यो, गाला रातो भएर मेरो गाला।
लगाऊ टाउकोमा।
कस्तो सहयोग पायो।
सहयोग राम्रो लाग्यो।
त्यताबाट अब उकालो चढेर बगैँचै बगैँचा निस्केर तल बजार बजार। Hello everyone, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। आज पनि के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि बजार जान लाग्छौँ। आज हामी बुढाबुढी हिँडेर जान लागेको, बाबुलाई यहीँ छोडेछौँ मम्मीको पास, अनि हिँड्दै जाने। आज कति बसमा जानु, बसमा जाने भने 10-12 मिनट लाग्छ। आज हिँड्दै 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 जाने। अनि बाटोमा आजभोलिको सिजन के अरे बुढा, लिङ्ग्रो,
अब हिन्दीमा लिङ्ग्रा भन्छ, अब नेपालीमा डौडे डौडे भन्छ।
हिन्दीमा लिङ्ग्रा भन्छ। ए, अनि लिङ्ग्रा पाइने टाइम हो नि साथीहरू आजभोलि, अनि त्यही भएर पाइन्छ कि भनेर हामी जङ्गलै जङ्गल सर्टकट बाटो कताबाट हुन्छ, बाटो भए पनि नभए बाटो छ कि छैन के हो, त्यसरी जान लागेको साथीहरू।
बाटो छ।
के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो। स्याउको बगैँचा साथीहरू, हामी इन्डियामा हो बस्ने, स्याउको बगैँचै बगैँचा भएर जान लागेको हामी।
बगैँचा बगैँचा देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो पुरै अब यो बगैँचा अब तपाईँको 3-4 महिनामा सिजन सुरु भइहाल्छ।
स्याउ अहिले यत्रैको भएको छ। कता अब कताबाट जाने, अघि जानु न तपाईँ बाटो बनाउँदै। यस्तो छ साथीहरू ठाउँ। अनि
यता
लिङ्ग्रा खोज्दै खोज्दै जाने भनेर हामी सर्टकट भएर, सर्टकट त के भन्नु, जे होस् हिँडेर जान लागेको बजारसम्म। आज के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। लाइसेन्सको कागजपत्र के ल्याउनु भयो त?
पर्दैन
पर्दैन। यस्तो छ बाटो पनि, ऊ त्यहाँ पारीबाट हो साथीहरू बजार जाने, खासमा मेन रोड पारिपट्टि छ।
नेसनल
अनि हामी चाहिँ यस्तो सर्टकट बाटो हिँडौँ भनेर जान लागेको। मेरो बुढाले घाम छेक्ने टोपी लाउनु भएको छ।
मान्छे सेतो छ अनि तातो
घाम छ त साथीहरू, के गर्नु, आजभोलि सिजन नै हो, त्यो गर्मी छ, त्यस्तो गर्मी हुन्न है हाम्रोतिर, हामी एकदम पहाडमा हो बस्ने। अनि
ठिक्कको हावापानी
हावापानी राम्रो छ, ठिकै छ।
ठुल्ठुलो भएको।
अब 4-5 महिना कति छ, 4-5 महिना होला,
4-5 महिना पनि छैन,
4-5 महिनामा स्याउ टिप्ने हुन्छ साथीहरू।
अगस्त सेप्टेम्बरमा,
अब सिधै स्याउ खाएर नेपालतिर जाने हो।
सेप्टेम्बर अक्टोबरमा।
केही लट्ठी लिएर आएको भए हुन्थ्यो नि बाटो बनाउने,
बाटो त देखेको थिएँ मैले यहाँ।
देख्नु भएको थियो?
बाटो
अरू त त्यस्तै हो गर्मीमा। हेर्नु ऐसेलु, ए टिप्नु न, खाम
पाकेको खाऊ।
टिप्नु न, अलि उता छ कि ऐसेलु साथीहरू, इन्डियाको नेपालको जस्तै रहेछ। लुट्नु होला। यी लिङ्ग्रा तपाईँको खुट्टाले कुच्नुभयो, टिप्नु न अलिअलि, यस्तै टिप्दै गरेर त भेटिने हो नि। अलि तलबाट टिप्नु, कति सानो, अलि लामो गरेर टिप्न, एक थाक त भइहाल्ला। हामी दुईजना अनि बाबु तिनजना मात्र छौँ, एक थाक त पुगिहाल्छ। कति मिठो छैन यो ऐसेलु त,
होइन मिठो
चुक्किलो।
छैन।
अलि तलबाट टिप्नु होला है लिङ्ग्रा।
थैला बिर्सेछु मैले यार।
अब केमा हाल्ने, तलतिर अलिअलि भेट्यो भने
वेट गर, म लिन जान्छु पर लिन जान्छु टिपेर हाल्नु त पऱ्यो त,
रहँदिनु रहँदिनु रहँदिनु। म त एक्लै डर लाग्छ यहाँ यस्तो जङ्गल छ, ए बाघ भालु बस्यो होला भन्ने जस्तो छ,
डर लाग्दैन क्या यार। अरे लिएर आइहाल्छु,
यस्तो डर लाग्ने छ साथीहरू। अनि लिङ्ग्रा खोज्दै जाऊँ यताबाट भनेर त्यसरी बुढाबुढी सल्लाह गरिरहेको, अब लास्टमा थैला नै बिर्सेर आउनुहुन्छ।
ब्याग लिएर आइहाल्छु कि म आइहाल्छु, वेट गर।
रहँदिनु के के गर्ने साथीहरू, अब फर्केर जान लाग्नु भएको छ। लिङ्ग्रा पाइन्छ कि यो ठाउँतिर अलिअलि खोला नालातिर पाइने सिजन टाइम नै हो, अनि खोज्दै जाउँला भनेको त बिर्सिनु भएछ बुढाले। छिटो आउनु है।
बुढा पनि आइसक्नुभयो। किन बिर्सिनु भयो र? दुःख दुःख बिस्तारै तपाईँलाई आफै दुःख भयो। अब कताबाट जाने? खोले खोल जानुपर्छ, भेटिन्छ तल। तल देखाउनु।
अरे खोला खोलामा जान पनि त त्यहाँ बाटो छैन नि। यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो आर्यघाट हो। यहाँ चाहिँ यो मान्छे जलाउने गर्छ। बिहान त पानी पर्ला पर्ला जस्तो भइरहेको थियो साथीहरू, अहिले त पुरा घाम पो गरिरहेछ। ओ क्या दामी फुल फुलेको छ हेर्नुहोस् त साथीहरू। तर यसको बास चाहिँ मलाई लास्टै मनपर्छ यो।
कस्तो अर्कै अर्कै बसाउने कि नि?
बास चाहिँ लास्टै मनपर्छ यसको, यो फुलको।
फुल होइन, काँडा हो।
काँडा हो तर फुल।
स्माइल राम्रो।
अनि अब नासपतिहरू पनि ठुला ठुला भइसकेको छ। अनि हामी चाहिँ जाँदैछौँ बजारतिर लिङ्गडा खोज्दै खोज्दै। अब कति भेटिने हो थाहा छैन। अब सर्टकट भएर जान्छौँ हामी बजार।
यो के हो?
यो चाहिँ के हो रहेछ?
फुल हो के हो?
फुल जस्तो लागिरहेको खै के
एउटा फुल टिपौँ।
फुल देख्नुहुन्छ साथीहरू, कति राम्रो फुलेको। वाउ,
ए काँडा छ त, कस्तो राम्रो फुल साथीहरू।
लगाऊ टाउकोमा
कस्तो सहयोग सहयोग।
सहयोग राम्रो लाग्यो।
यस्तो घाम छ नि,
गर्मी साथीहरू
मेरो गाला रातो भएको छ।
हल्का रातो भएको छ, हल्का के अरे गर्मी छ आजकल होइन।
म यस्तो रातो हुन्छ नि घाममा।
अब चिसोमा चाहिँ अति चिसो हुन्छ फेरि यहाँ चाहिँ, अनि गर्मीमा चाहिँ फेरि ठिक्कको छ, त्यति गर्मी पनि छैन, त्यति हावापानी पनि ठिक छ, खानालाई पिउनलाई राम्रो छ।
अलिक पर तपाईँको त टोपी ठिक्क छ।
अब के गर्नु, आज बिहान पानी पर्ला पर्ला जस्तो भएको थियो, अनि आज ड्युटीमा पनि गइएन। अनि बजारतिर
बिहान त बिहानै 7 बजीतिर पानी पर्ला जस्तो थियो,
ए पुरा बादलले ढाकिरहेको थियो,
पानी पनि पर्यो अलिअलि।
हल्का हल्का पानी पनि पऱ्यो, अनि क्यान्सल गर्यो।
त्यसपछि बजारतिरको यात्रा क्यामेरामा हेरेर बोल्नु।
बजारतिरको यात्रा हामीले जाने प्लान गऱ्यौँ। अब हामी चाहिँ कच्ची रोडमा गइरहेछौँ।
है उताको चुकिलो छ साथीहरू, यो कस्तो छ?
टेस्ट गरौँ न कस्तो
मिठो छैन,
छैन, पानी परेर हो नमिठो भएको, पानी परेर नमिठो भएको, पानी परेन भनेपछि मिठो हुन्छ नि त।
चुकिलो छ। घामले साथीहरू मर्नै लाग्यो, गाला रातो भएर मेरो गाला।
रातो भएर पहेँलो हुन लाग्यो,
लिङ्ग्रा भेटिएन।
भेटिएन, दुःख मात्रै।
बुढो यहाँनिर छ कि? यहाँनिर रहँदिन,
बाक्लो ठाउँ
बाक्लो त भेटिया भेट्दै हो।
तल खोलातिर होला,
यी यहाँनिर कस्तो डराए आफ्नै जुत्ताको टसमा देखेँ। के के हो?
यहाँ
टिपिसक्यो खान क्या हो।
के छ
खै तलतिर हेर्नु न, हो त्यसरी छैन दिनु त अलि आफ्ना तलतिर पनि हुनसक्छ।
हो कि होइन?
होइन है, छिन्नुहुन्न। साथीहरू जुब्बल बजार पुग्न लागि घामै घामले यही रोडै रोड आएको हामी हिँड्दै
गर्मी धेरै छ साथीहरू।
देख्न सक्नुहुन्छ। यहाँनिरबाट देखिरहेछ जुब्बल बजार।
डाउन साइडमा छ कि बजार पनि। त्यहाँनिर चाहिँ तपाईँको राजा दरबार हो। हाम्रो नेपालको राजा जङ्गबहादुर राणा बसेको।
यहाँनिर खानु।
चाउमिनमा हाल्ने के छ?
चटनी छ त यहाँ। ससेज।